फुङलिङ काण्डको दोषीलाई कारबाही गर। फुङलिङ काण्डको न्यायिक छानबिन गर।
बीसौँ लाख मान्छे, हजार मान्छे जम्मा गरेर मुकुमलुङमा त्यो साराका सारा बन्दै गरेको चाहिँ सशस्त्रका क्याम्पहरू र साराका सारा स्टेसनहरू हामी त्यसलाई चाहिँ फ्यालिदिन्छौँ, त्यसलाई बढारेर चाहिँ सोरेर फ्यालिदिन्छौँ। त्यतिसम्मको हाम्रो अब पूर्व तयारी हुँदैछ, त्यो हामी गर्छौँ र गरेरै छाड्छौँ। हामी किराँतीहरूको, हामीले मुन्धुमवादीहरूको, आदिमवासीहरूको चाहिँ माङ्गे नगर्दा पनि मुकुमलुङको नाम आउँछ, मृत्युमा पनि, मृत्यु मुन्धुममा पनि मुकुमलुङको नाम आउँछ, जन्ममा पनि मुन्धुममा मुकुमलुङको नाम छ। त्यसले गर्दा त्यो जीवन पद्धति सिद्ध्याउने, त्यसलाई ढाल्ने जुन कुटिल षड्यन्त्र भएको छ, यो पुँजीवादी षड्यन्त्रको विरुद्धको कार्यक्रम भएको हुनाले यो देशमा बरु अर्को गृहयुद्ध हुन सक्छ, तर के भने यो मुकुमलुङमा केबल कार चाहिँ बन्दैन, किनभने हामी सत्य र न्यायोचित अधिकारको क्रान्तिमा छौँ।
हाम्रो मुकुमलुङ, जोगाउँ मुकुमलुङ, हाम्रो मुकुमलुङमा हाम्रै हो हाम्रो अधिकार, हाम्रो सरोकार।
के हो कि होइन?
मुकुलुङको संरक्षणको आन्दोलनमा सरकारले गोली चलायो, केपी ओली मुर्दाबाद भन्ने संसारभरि हल्ला भइराखेको छ। केपी ओली मुर्दाबाद भन्ने संसारभरि भनिराखेको छ। तपाईँ सुन्नुहोस्, केपी ओली ठिक छैन गनाइसक्यो भनिराखेको छ। त्यसो भएको हुनाले केपी ओलीले यो विषयलाई सम्बोधन गर्नुपर्छ, गरेन भने उहाँले चाहेको कुरा उहाँ आफैले भोग्नुहुन्छ।
फुङलिङ काण्डको दोषीलाई कारबाही गर।
ताप्लेजुङमा दुई चारवटा गोली हानेर, 100-150वटा गोली हानेर, हाम्रो 18 जना बन्दीहरूलाई पक्राउ गरेर झुटा मुद्दा हालेर, होइन, के अरे हजारौँको धरौटी राखेर मुद्दा हाले, झुटो मुद्दा हालेर चाहिँ जुन निरुत्साह निर्माण गर्न खोजिराखेको छ त्यसको विरुद्धमा चाहिँ हामीले यहाँ गरेका छौँ। यदि त्यसको निरन्तर राख्ने जनता निरुत्साहित हुने छैनन्, जनता त्यसको विरुद्धमा विद्रोही भएर तपाईँहरूको विरुद्धमा निस्किनेछ। यो केबल कार खारे कुनै पनि हालतमा चल्नेवाला छैन। तपाईँ सरकार बनाउनुहोस्, चन्द्रले बनाउनुहोस्, जोसुकैले बनाउनुहोस्, यसको आयु छैन, यो चल्ने छैन, 1 2 3 चल्ने छैन। यो ग्यारेन्टी चाहिँ हामी त्यहाँका जनताहरू गोली खाने, कुटाई खाने, मुद्दा खानेहरूले आजीवन सङ्गठित रूपमा लड्ने प्रतिबद्धता जाहिर गरिसकेका छन्।
अविलम्ब रूपमा जसरी केबुल कार बनाउने सहमति र अनुमति दियौ चन्द्र ढकाललाई, त्यसै गरी नै मौजुदा कानुन बनाउनुहुन्छ अथवा के गर्नुहुन्छ, कुन प्रणालीबाट गर्नुहुन्छ, त्यसै गरी नै केबुल कार खारेज गर।
मेरो अनलाइन टिभी।
घेराउ भन्नुभयो, माइती घरमा आएर अहिले कराउँदै हुनुहुन्छ, के हुँदैछ यहाँनिर बताउनुहोस् त?
यहाँ हामी भेला भएका छौँ। अहिले हामी नेपालको ऐतिहासिक सुन्दर भूमि
हाम्रो आन्दोलन जारी छ, नो केबल कारको आन्दोलन जारी छ, मुगलुङ संरक्षणको आन्दोलन जारी छ।
प्रदेश लिम्बुवान किराँत प्रदेशको ऐतिहासिक ताप्लेजुङ जिल्लामा जुन मुकुमलुङ
अब यो आन्दोलन राष्ट्रिय रूपमा अगाडि बढ्ने अवस्था अहिले नेपालभरि नै आन्दोलनको तयारी भइरहेको छ।
तथाकथित पाथीभरामा
तर आन्दोलन तुइयो भन्ने कुरो आयो नि त, यहाँनिर दिनदिनै तपाईँहरूको जनसङ्ख्या घटेर गएको छ।
नस्लवादी राज्य सत्ताले लिम्बुवान साथै किराँतहरूको सभ्यता मुकुमलुङमाथिको
अहिले यो घटेको होइन कि यो सशक्त रूपमा अहिले देशभरि नै आन्दोलनको तयारी भइराखेको छ।
अपराधीकरण गरेको विरुद्धमा हामी न्याय, समानता र अधिकारका पक्षधरहरू सिंहदरबारको अगाडि हामी हजारौँ हजारौँको उपस्थितिमा नस्लीय
तपाईहरुलाई थाहा छ, लाहानमा पनि सभाको तयारी भएको छ, जनकपुरमा पनि भएको छ, सर्लाहीमा पनि भएको छ र अहिले हामी देशव्यापी आन्दोलनको तयारीमा छौँ। त्यसैले एक कदम अगाडि र एक कदम पछाडि हुनुपर्ने अवस्था छ। यो आन्दोलन भनेको सेम्बोलिक र शान्तिपूर्ण आन्दोलन हो, तर सरकार निर्दयी भएर कठोर भएर उत्र्यो भने सरकारले चाहेको भन्दा बढी परिणाम सरकारले भोग्नुपर्ने हुन्छ।
लगायतका नस्लवादीहरूको विरुद्धमा हामी यहाँ भेला भएका छौँ। हामी मुकुमलुङ
त्यसैले जनताको आन्दोलन कहिल्यै कमजोर हुँदैन।
मुकुमलुङ नेपालको एउटा ऐतिहासिक भूगोल हो।
होइन, सरकारले भन्नुभयो, हिजो गृहमन्त्रीज्यूले संसदमा भन्नुभयो, कुनै हालतमा पाथिभरामा मुकुमलुङमा केबल कार बनाएरै छोड्छौँ, संवादको माध्यमबाट, वार्ताको माध्यमबाट।
त्यो भूगोलमाथि लानु भनेको सुन्दर भूगोलमाथिको दोहन हो।
तपाईँहरू वार्तामा किन बस्नु भएन, किन मान्नु भएन?
यसको हामी विरुद्ध
अब गृहमन्त्रीले के भन्नुभयो के भन्नु भएन
पनि बहानामा केबुल कार राखिनुहुन्न,
त्यो उहाँको विषय हो। प्रधानमन्त्रीले के भन्नुहुन्छ के भन्नुहुन्न त्यो उहाँको विषय हो।
माथिको अपहरण
तर समग्रमा के बुझ्नुहोस् भने
हाम्रो खबरदारी हो।
केपी ओलीजी र गृहमन्त्रीजीले भनेको अवस्थाबाट यदि गोली नचल्ने हो भने वार्ता र संवादको अवस्था त जायज थियो।
आम उत्पीडितहरूको जगमा तथाकथित
तर गोली चलाइसकेपछि उहाँले भनिरहेको वार्ताको एकातिर वार्तामा बोलाउने, अर्कोतिर गोली चलाउने।
जनताको माटेकाहरू
त्यसैले प्रधानमन्त्री र गृहमन्त्रीको बोलीमाथि कसरी विश्वास गर्ने?
अन्यायमा
संसदभित्र अहिलेसम्म बोलेका गृहमन्त्रीहरू, मन्त्रीहरूले देशको सम्पूर्ण यावत घटनाहरूको बारेमा चर्चा गर्ने हो भने गृहमन्त्रीको रिपोर्टहरू झुट्टा साबित हुन्छ, मन्त्रीहरूको रिपोर्टहरू झुट्टा साबित हुन्छ, प्रधानमन्त्रीले बोलेको द्वैत चरित्र देखिन्छ।
अधिकार जसले अन्याय गरि नै रहे, अन्याय
यस्तोमा विश्वास गर्ने आधार
जनताको न्यायको बहानामा
छैन। त्यसो भएको हुनाले संसदमा बोलेको कुरा गृहमन्त्रीले ढाँटेको हो कि होइन उहाँले बुझ्नुपर्ने हुन्छ।
रूपमा हामी खबरदार गर्दछौँ।
होइन, तपाईँहरू सिंहदरबार घेर्न हिँड्नुभएको, माइती घरबाट फर्केर यता आएर यहाँ नारा लगाउनु थाल्नु।
सिंहदरबारमै छौँ हामी। उहाँले अहिले पुरै तपाईँलाई थाहा छ,
प्रकृति हो त्यो प्रकृतिको सुन्दरता
उहाँले फलानो फलानो ठाउँ नारा जुलुस गर्न पाइँदैन भन्नुभएको छ।
हामी खबरदार
हामी शान्तिपूर्ण आन्दोलनमा छौँ र जुन बेला धैर्यताको बाँध टुट्छ,
केपी ओली राज्य सत्ता
ज्ञानेन्द्र शाह जस्तै बाटो लागेर भाग्नुपर्ने हुन्छ। र नेपालको बहुजन मूल निवासीहरू, नेपालका पहिचानका पक्षधरहरू,
मानिसहरू यो
बारुला थाहा छ नि? बारुला यहाँलाई
दलितहरू अन्यायमा परेर
बारुला थाहा छ नि? हो, एउटा बाजले ठङ्ग हान्दाखेरि बाजको परिणाम के हुन्छ?
करिब
त्यसो भएको हुनाले बारुलालाई चलाउनु भनेको आत्मदाह गर्नु हो।
बसेका छन्। धर्मावलम्बीहरू
त्यसैले अहिले हामी गणतन्त्र बचाउनका लागि, सङ्घीयता बचाउनका लागि, धर्मनिरपेक्षता बचाउनका लागि, समानुपातिक प्रतित्व समावेशितालाई कायम राख्दै आफ्नो अधिकार सुनिश्चित गर्नका लागि हामी शान्तिपूर्ण आन्दोलनमा छौँ।
न्याय र यो आन्दोलन
यो शान्तिपूर्ण आन्दोलनलाई नजरअन्दाज नगर्न प्रधानमन्त्री र गृहमन्त्रीलाई म आग्रह गर्न चाहन्छु।
यहाँबाट 200 किलोमिटर 200 मिटर छैन भित्र सिंहदरबार प्रधानमन्त्री कार्यालय।
के को 200 मिटर कुरा हो?
तर तपाईँलाई
यहाँबाट 50 मिटर अगाडि अदालत छ, सर्वोच्च अदालत, त्योसँग टाँसिएकै प्रधानमन्त्रीजीको निवास छ, कार्यालय छ, छ कि छैन? सिंहदरबार छ कि छैन?
तपाईँलाई नसुने जस्तो
सिंहदरबारको नाम सुन्नुहोस्, सिंहदरबारमा बस्नेहरू उहिले सिंहको जस्तो हुन्थ्यो, अहिले स्यालको जस्तो हुन लागेको अवस्था हो।
सुन्नु भएन प्रधानमन्त्रीले।
त्यसैले स्यालले धेरै टाढा सुन्दैन। कुरा यसरी बुझ्नुहोस्, अहिले स्यालको रूपमा देखिएको छ सरकारको रवैया भनेको गिदर स्याले हो।
मित्रलाई माग पुरा नभएसम्म आन्दोलनमा लाग्नु
त्यसैले गिदर स्याले भनेको लामो टाढासम्म सोच्न सक्दैन।
धन्यवाद दलमर्द परालीज्यूलाई।
त्यसैले नजिक आएर हामीले शान्तिपूर्ण तरिकाले उहाँलाई सुनाउन खोज्या हो।
अब बिचमा हामी नारा पनि भन्कौँ जस्तो लाग्यो, किन भन्दाखेरि अलिक सबैजना मौन मौन हुनुभयो के।
भनेपछि यो स्यालहरूलाई घुँडा टेकाएर छोड्नुहुन्छ तपाईँहरू?
स्यालहरू त घुँडै टेक्ने नै हो नि, सिंह भए शेर भए पो लड्ने हो त।
फुङलिङ काण्डको दोषीलाई कारबाही गर,
होइन, प्रधानमन्त्री
फुङलिङ काण्डको न्यायिक छानबिन गर,
पावर, पैसा र पदको र सेनाको शक्तिको दुरुपयोग गरेर, पुलिसको दुरुपयोग गरेर कति दिनसम्म टिक्छ सत्तामा?
मुकुमलुङ संरक्षकहरूको सम्मान गर, धर्म व्यापारीकरण बन्द गर,
कहिलेसम्म बसिरहन्छ?
राज्य आतङ्क बन्द गर,
त्यसो भएको हुनाले यो शान्तिपूर्ण आन्दोलन चलिरहेको छ।
प्रहरी दमन र ज्यादती बन्द गर,
हाम्रा आवाजहरू हामीले संसारलाई, हामी नेपाल सरकारलाई, हामी संयुक्त राष्ट्रसङ्घलाई, हामी मित्र राष्ट्रहरूलाई, संसारका सबै शान्तिप्रेमी राष्ट्रहरूलाई हामी सुनाइराखेका छौँ।
केबुल कार निर्माण खारेज गर, मुकुमलुङमा केबल कार चाहिँदैन, गोली हान्न आदेश दिने सिडिओलाई बर्खास्त गर।
शान्तिपूर्ण आन्दोलनमा, आदिवासीको आन्दोलनमा, मुकुलुङको संरक्षणको आन्दोलनमा सरकारले गोली चलायो, केपी ओली मुर्दाबाद भन्ने संसारभरि हल्ला भइराखेको छ।
आदरणीय उपस्थित महानुभावहरू, अब यो स्टिकर पनि हामीलाई प्राप्त भएको छ, रु 151 भनेर चाहिँ अब यहाँ आयोजक
केपी ओली मुर्दाबाद भन्ने संसारभरि भनिराखेको छ। तपाईँ सुन्नुहोस्, केपी ओली ठिक छैन, गनाइसक्यो भनिराखेको छ।
भन्ने कुरा आएको छ। यो स्टिकर चाहिँ मैले यो ब्याजको रूपमा राखेको छु, देख्नु भएको छ।
त्यसो भएको हुनाले केपी ओलीले यो विषयलाई सम्बोधन गर्नुपर्छ।
अब यो सबैजनाले यो लगाएर भरे अन्तिममा हामी सामूहिक फोटो पनि सेसन गर्छौँ अनि मात्र छुट्छौँ
गरेन भने उहाँले चाहेको कुरा उहाँ आफैले भोग्नुहुन्छ। धन्यवाद।
के बोक्नुहुन्छ उहाँले? के बोक्नुहुन्छ
है, यो पनि जानकारी गराएँ।
कति दिन बस्ने हो र सिंहदरबारमा, बालुवाटारमा कति दिन बस्ने हो र?
अब म हाम्रो मुकुमलुङ मुन्धुमी आस्थाको केन्द्र हो र मुन्धुमी स्थल हो भन्ने सवालमा हामीले मनोरञ्जनात्मक अथवा क्रान्तिकारी गीत पनि तयार पारेका छौँ
सधैँ बस्न आएको हो र? कति दिन बस्नुहुन्छ? त्यसो भएको हुनाले जनताको जायज माग नो केबल कार।
होइन?
र सोही गीतलाई प्रस्तुत गरिदिन हुनको लागि गायक प्रवीण शेर्पाज्यूलाई म यो स्टेजमा अथवा यो माइक्रोफोन हस्तान्तरण गर्छु।
त्यसो भएको हुनाले क्षतिपूर्ति दिनु पर्यो, झुटा मुद्दा खारेज गर्नु पर्यो, स्थानीयले जुन गल्ती गरेको छ त्यसलाई कारवाहीमा ल्याउनु पर्यो र केबुल कार रोक्नु पर्यो।
प्रवीण शेर्पा।
धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
फुङलिङ काण्डको दोषीलाई कारबाही गर।
सभ्यताको धुन, सभ्यताको धुन, हाम्रो मुकुमलुङ, जोगाउँ मुकुमलुङ, हाम्रो मुकुमलुङमा हाम्रै हो हाम्रो अधिकार, हाम्रो सरोकार,
खोइ त 200 जना छ भने।
हामीमाथि चाहिँ जघन्य अपराध गर्ने यो परियोजना अविलम्ब खारेज हुनुपर्छ र यो खारेजको लागि हामी सम्पूर्ण मुकुमलुङ योद्धाहरू सडकमा सुतेर युवा मागसँग हामी प्रार्थना गर्दछौँ। यो केबल कार कुनै हालतमा खारेज हुनुपर्छ। हामी हाम्रो युवा मागसँग हामी विश्वास गर्छौँ। हाम्रो युवा मागलाई, मुकुमलुङ युवा मागलाई प्रार्थनाको लागि हामी सुत्छौँ। हामी 2 मिनट सुतेर हामी प्रार्थना गर्छौँ कि यो केबल कार जसरी पनि खारेज हुनुपर्छ र यो खारेज भएर हाम्रो प्रकृतिलाई बचाउनेछौँ, हाम्रो पर्यावरणलाई बचाउनेछौँ र त्यो जङ्गलमा रहेको जति पनि वन्य जन्तुहरू हुनुहुन्छ ती सबै चराचुरुङ्गी, जल जङ्गल जमिनको रक्षाको लागि, प्रकृतिको लागि, पर्यावरणको लागि र सम्पूर्ण संरक्षणको लागि हामी सङ्कल्प गर्नेछौँ। र यो सङ्कल्पको लागि हाम्रो योद्धाहरूलाई फेरि पनि सडकमा आएर सुत्नको लागि म विनम्र अनुरोध गर्दछु।
प्रवीण शेर्माज्यू हुनुहुन्छ र मुकुमलुङमा केबल कार बन्नुहुन्न भनेर उहाँले यो आन्दोलन नेतृत्व पनि गरिराख्नु भएको छ। सारा कलाकार, साहित्यकार, उत्पीडित जनताहरूको नेतृत्व गरिराख्नु भएको छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद छ पत्रकार मित्रहरू, धन्यवाद।
आन्दोलन के का लागि र किन सिंहदरबार घेराउ गर्न गएका तपाईँहरू माइती घरमा थन्किनु भयो? आज
त्यो हाम्रो पूर्व निर्धारित कार्यक्रमै हो। के भने हामीले सरकारसँग कहिले पनि हिंसा चाहेका छैनौँ। जति पनि दबाब भएका छन् यहाँ तपाईँको हामीलाई दबाएपछि त्यसको प्रतिरोध गर्न हामी बाध्य भएका मात्रै हौँ। यो पूर्व निर्धारित कार्यक्रम हो हाम्रो।
तपाईँहरू सिंहदरबार छिर्न नसकेपछि सडकमा आएर सुत्नुभयो नि तपाईँहरू।
होइन, त्यसको पनि हाम्रो क्रमशः आउँछ, त्यो आन्दोलनको चरणमा आउँछ। तर अहिले नै हामीले सिंहदरबार घेराउको आन्दोलन यो क्रममा अहिले बनाएका होइनौँ। यसपटक चाहिँ हामी सिंहदरबारलाई औँला ठड्याउने कार्यक्रम मुकलुङबाट गरियो, अर्को दोस्रो पटक यहाँबाट पनि गर्ने र त्यसपछि तपाईँहरूलाई थाहा हुँदै जान्छ। पछि सिंहदरबार मात्रै होइन, यो कार्यक्रम अथवा यो न्यायको कार्यक्रम, अधिकारको कार्यक्रम भनेको सिंहदरबारभित्र छिरेर यो देशलाई उज्यालो बनाएर वास्तविक मुस्कानमा रूपान्तरण गर्ने आन्दोलन त्यहाँसम्मको हो। त्यसले गर्दा यो चाहिँ हाम्रो एउटा अर्को साङ्केतिक अथवा थ्रेट कार्यक्रम मात्रै हो।
यो तपाईँहरूको जनसङ्ख्या देख्दा आन्दोलन तुइँदै गएको, केबल कार बन्दै गएको सङ्केत पायौँ नि त हामीले।
होइन, यो चाहिँ खालि हाम्रो अहिले प्रतिनिधिमूलक कार्यक्रम हो। अहिले विभिन्न पार्टीबाट, जातिबाट, जनसमुदायबाट यो खालि प्रतिनिधिमूलक कार्यक्रम भएको छ। अब यसबाट हाम्रो थप समीक्षा र कार्यक्रमहरू हुन्छ, बैठकहरू हुन्छ। त्यसपछि हाम्रो अरू चरणका, अब किनभने पर्सि भोलि हाम्रो वार्ता छ, त्यो वार्तालाई पनि हामीले सम्मान गर्न जरुरी छ। राज्यले चाहिँ मन्त्री स्तरको वार्ताको आश्वासन दिएको छ, चन्द्र ढकाल सहित आउने आश्वासन दिएको हुनाले त्यसलाई हामीले सम्मान स्वरूप आज हामीले चाहिँ एउटा प्रश्न खडा गर्ने, औँला ठड्याउने मात्रै कार्यक्रम यहाँबाट गरेको।
तपाईँले भन्नुभएको थियो केबल कार 1 बन्दैन, 2 बन्दैन, 3 बन्दैन। आज माइती घरलाई बाचा राखेर यसलाई साँची राखेर भन्नुभयो सारा नेपाली जनतालाई।
केबल कार मुकुमलुङमा चाहिँ बन्दैन, कर्णालीमा, महाकालीमा तपाईँहरूले भिडियोमा देखिरहनु भएको छ कैयौँ विद्यार्थीहरू तुइनमा चाहिँ नि कष्टकरका साथ कति हिँडिरहेका छन्, गरिबका छोराछोरी कति दुःख पाइरहेका छन्। केबल कार त्यहाँ निर्माण गर्नुहोस्, हाम्रो प्रश्न उठ्दैन। तर के भने हाम्रो अस्तित्वसँग सम्बन्धित, हाम्रो मनमुटुसँग सम्बन्धित, हाम्रो आत्मासँग सम्बन्धित मात्रै होइन, हाम्रो शिर। मैले त बारम्बार के भनेको छु भने हामी किराँतीहरूको, हामीले मुन्धुमवादीहरूको, आदिमवासीहरूको चाहिँ माङ्गेना गर्दा पनि मुकुमलुङको नाम आउँछ, मृत्युमा पनि, मृत्यु मुन्धुममा पनि मुकुमलुङको नाम आउँछ, जन्ममा पनि मुन्धुममा मुकुमलुङको नाम छ। त्यसले गर्दा त्यो जीवन पद्धति सिद्ध्याउने, त्यसलाई ढाल्ने जुन कुटिल षड्यन्त्र भएको छ, यो पुँजीवादी षड्यन्त्रको विरुद्धको कार्यक्रम भएको हुनाले यो देशमा बरु अर्को गृहयुद्ध हुन सक्छ, तर के भने यो मुकुमलुङमा केबल कार चाहिँ बन्दैन, किनभने हामी सत्य र न्यायोचित अधिकारको क्रान्तिमा छौँ।
तपाईँको बाचा हो, तपाईँको बाचा हो केबल कार बन्नु।
भाषा होइन, तपाईँले ताप्लेजुङमा देखिसक्नुभयो, मैले बारम्बार भनेको छु, अब आवश्यक पर्यो भने राज्य सरकार सुध्रिएन भने त्यसै पनि अप्ठ्यारो भोगिरहेको समयमा हामी बीसौँ लाख मान्छे, हजार मान्छे जम्मा गरेर मुकुमलुङमा त्यो साराका सारा बन्दै गरेको चाहिँ सशस्त्रका क्याम्पहरू र साराका सारा स्टेसनहरू हामी त्यसलाई चाहिँ फ्यालिदिन्छौँ, त्यसलाई बढारेर चाहिँ सोरेर फ्यालिदिन्छौँ। त्यतिसम्मको हाम्रो अब पूर्व तयारी हुँदैछ, त्यो हामी गर्छौँ र गरेरै छाड्छौँ।
यो धम्की हो कि चेतावनी तपाईँको?
यो अहिले चेतावनी हो, राज्यले बुझेन भने यो धम्की पनि हो, किनभने राज्यले जहिले पनि शान्तिपूर्ण कुरा नेपालमा सुनेको छैन। शान्तिपूर्ण आवाजलाई कहिल्यै पनि राज्यले त्यो सिंहदरबारले हेरे नहेरेपछि त्यसको विकल्पमा यो क्रान्तिहरू उठाएको छ। विकल्पमा हुँदै जाँदा जनताहरू चाहँदैनन् हिंसा गर्न, हिंसासँग लतपत हुन चाहँदैनन् नागरिकहरू। तर त्यसै दोस्रो युद्ध तपाईँको जनयुद्ध भएको होइन, फेरि पनि देशमा तेस्रो जनयुद्ध पो हुने हो कि यो संशय पैदा भएको छ। बारम्बार मैले तपाईँलाई भनेको छु। त्यसकारण यो राज्य सरकार, यो कुर्सीमा खुट्टा हल्लाएर बस्नेहरू सुध्रन जरुरी छ। बेलैमा सुध्रियो भने शान्तिपूर्ण वातावरणमा यो देशमा फेरि पनि शान्ति, स्थायी शान्ति र विकासले गति लिन्छ, बाटो खुल्न सक्छ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद छ तपाईँहरूलाई पनि। यो तपाईँहरूको पनि अधिकार भएको हुनाले, पत्रकार साथी पनि यो देशकै चाहिँ कुशल नागरिक भएको हुनाले म आज अलिकति थप्दा भन्न चाहन्छु, त्यो तपाईँको बलु डाँडामा त्यो तल्लो फेदीमा तपाईँलाई जुन तपाईँले राज्यले आक्रमण गर्यो, अनुपजीलाई तपाईँको पक्रेर पनि रातभर एउटा चाहिँ नि आतङ्ककारी शैलीमा गिरफ्तार गरेर राख्यो त हामीलाई थाहा छ। तपाईँहरूको यो अन्यायप्रति पनि कलाकारहरूको तर्फबाट घोर भत्सना छ। यो राज्य सरकारले हामी प्रश्न खडा गर्छौँ र आउन ठड्याउन चाहन्छौँ। मानव अधिकार, पत्रकारिता अधिकार जो चौथो अङ्ग भनिएको छ, त्यो संविधानमा लेखिएको छ, त्यसलाई शाश्वत रूपमा व्यवहारमा उतार्न सरकारलाई यहाँबाट म थ्रेट दिन चाहन्छु, अनुरोध गर्न चाहन्छु।
हजुर नमस्ते।
यो आन्दोलन के का लागि र किन गर्नुभयो तपाईँ?
यो केबल कार खारेजीको लागि मुकुमलुङमा र अहिले राज्यले चरम रूपमा चाहिँ मानवाधिकारको हनन, जनतामाथि दमन, गोली हान्ने, अश्रु ग्यास घरमा हान्ने, मानव प्रहरीहरूको चाहिँ सुरक्षा बलको चाहिँ दुरुपयोग गरेर मुकुमलुङ संरक्षणको लागि जीवन मरणमा लडिरहेकाहरू मान्छेहरू चाहिँ अनावश्यक रूपमा दमन गर्ने, धरपकड गर्ने, झुटा मुद्दा लाउने अनि आर्थिक रूपमा, नैतिक रूपमा, भौतिक रूपमा सबै तरिकाले ध्वस्त बनाएर जनतालाई दुःख दिने यो अपराधी, भ्रष्टाचारी, यो बेइमान र यो चाहिँ तानाशाही अहिलेको ओली सरकार, ओली सरकारलाई सहयोग दिने देउवा सरकार र त्यसलाई सहयोग दिने गृहमन्त्री सबैको विरुद्धमा हो। र जो जो त्यो पार्टी एमाले काङ्ग्रेस सहित जुनसुकै पार्टीमा रहेर पनि मुकुमलुङ रक्षाको लागि अन्य पार्टीमा र अन्य पक्ष र अन्य समुदायमा रहेर पनि मुकुमलुङ रक्षाको लागि त्यो राष्ट्रिय सम्पदा मुकुमलुङलाई प्राकृतिक रूपमा रक्षा गर्नको लागि त्यहाँको भौतिक संरचना विकासको नाममा कथित रूपमा चाहिँ विनाश निर्माण गरेर यो राष्ट्रिय सम्पत्तिलाई चाहिँ एउटा व्यापारी र व्यक्तिको के अरे गोजीमा जिम्मा दिने सरकार, त्यसको निर्णय गर्ने, त्यो कदमको विरोध सशक्त घोर आपत्तिको लागि चाहिँ यो कार्यक्रम हामीले गरेका छौँ।
तपाईँहरू यो सडकमा यत्रो चिच्याएको, केबल कार स्टेसनमा गएर घेरा हालेको त सरकारले देख्दैन भने सडकमा आएर सुतेको देख्ला त तपाईँहरू सुत्नुभयो नि यहाँनिर।
मैले एकचोटि फेरि सुनौँ त,
होइन, तपाईँहरू यत्रो चिच्याउनु भयो, केबल कार स्टेसन घेराउ गर्नुभयो, तपाईँहरूले हुँदैन भन्नुभयो, त्यो त सुन्दैन भने सडकमा आएर सुतेको देख्ला त यो सरकारले, ओली सरकारले।
जनताले भनेको कुरा सरकारले सुन्नुपर्छ। जनताले सुतेर भन्छन्, उठेर भन्छन्, कराएर भन्छन्, होइन लेखेर भन्छन्, बोलेर भन्छन्। यो सबै प्रक्रिया पुरा गर्दा पनि भएन भने जनताले यिनीहरूको कुर्सी सबै खतम पारेर भन्छन्। त्यो स्थिति नआओस्, हामी यो कुरा भन्दैछौँ। जनताको मत लिएर आउने अनि जनताको भौतिक जनताले चाहेको सांस्कृतिक सम्पदा, धार्मिक सम्पदालाई मास्ने अनि जनताले भनेको नमान्ने यी तानाशाही सरकारहरू हिटलरले जनतालाई मार्दाखेरि, तपाईँको हिजोको पञ्चायती शासकहरूले जनतालाई गोली हान्दा मार्दाखेरि होइन जसरी उनीहरू चाहिँ आफ्नो कुर्सी छोडेर, दरबार छोडेर भाग्न परेको अवस्था थियो, हिजोको राजदरबार जसरी यहाँबाट भाग्न परेको अवस्था थियो, त्यस्तै गरी अहिलेको दरबार राजाको ठाउँमा कब्जा गरेर आफू बस्न चाहनेहरू पनि राजा जस्तै भाग्नेछन्, राजा सँगसँगै यिनीहरू चाहिँ बेइज्जत भएर हिँड्नुपर्ने अवस्था हुन्छ। त्यसको लागि समेत पनि हामी लड्न आएका हौँ। हामी यहाँको जति पनि कुतत्वहरूको पक्षमा, त्यो हिजो राजतन्त्रको विपक्षमा जनताहरू लडे, आज पनि लड्छन् र अहिले राजतन्त्र अन्त्य गरेर गणतन्त्रको लागि लडिरहेका जनताहरूलाई धोका दिएर तिनीहरूको लागि नयाँ राजाको अनुहारको रूपमा आउने यी गणतन्त्रवादी भनेका तर गणतन्त्रको पक्षमा नगरिएका यी चाहिँ भ्रष्टाचारीहरूलाई पनि तह लाउनको लागि यो मुकुमलुङ आन्दोलन मात्रै होइन, यसको सन्देश चाहिँ राजनीतिक रूपमा पनि हामीले दिन चाहेका छौँ।
जस्तो अब आज सिंहदरबार घेराउ गर्ने भन्नुभएको थियो, तपाईँहरू माइती घरबाट उता जान सक्नु भएन।
यो सुरुवात हो, यो सुरुवात हो र हामीले यो ललितपुरदेखि यहाँसम्म हामीले चाहिँ शान्तिपूर्ण तरिकाले देखाएका छौँ। आज भोलि किनभने 7 गते हामी उच्च स्तरीय वार्ता गर्छौँ भनेर सरकारले प्रतिबद्धता जाहेर गरेको छ होइन। र 7 गते उच्च स्तरीय वार्ता टोली इमान्दारी रूपमा मन्त्रीको नेतृत्वमा अथवा राजनीतिक निर्णय गर्न सक्ने तहमा नल्याउने, नआउने अनि फेरि जनतालाई धोका दिने अनि केबल कार चाहिँ खुसु खुसु त्यो कमिसनको लोभमा चाहिँ फेरि त्यहाँ रुख फाँडिराख्ने अनि निर्माण गरिराख्ने, जनतालाई द्वन्द्वमा ताप्लेजुङको क्षेत्र मुकुमलुङ क्षेत्रलाई लगिराख्न त्यो प्रयत्न गरिराख्ने हो भने जनताहरू अब जुनसुकै तहबाट पनि अगाडि बढ्नको लागि तयार छन्। सुते अहिले के हो भन्दाखेरि ताप्लेजुङमा दुई चारवटा गोली हानेर, 100-150वटा गोली हानेर, हाम्रो 18 जना बन्दीहरूलाई पक्राउ गरेर झुटा मुद्दा हालेर होइन, के अरे हजारौँको धरौटी राखेर मुद्दा हाले, झुटो मुद्दा हालेर चाहिँ जुन निरुत्साह निर्माण गर्न खोजिराखेको छ त्यसको विरुद्धमा चाहिँ हामीले यहाँ गरेका छौँ। यदि त्यसको निरन्तर राख्ने जनता निरुत्साहित हुने छैनन्, जनता त्यसको विरुद्धमा विद्रोही भएर तपाईँहरूको विरुद्धमा निस्किनेछ। यो केबल कार खारे कुनै पनि हालतमा चल्नेवाला छैन। तपाईँ सरकार बनाउनुहोस्, चन्द्रले बनाउनुहोस्, जोसुकैले बनाउनुहोस्, यसको आयु छैन, यो चल्ने छैन, 1 2 3 चल्ने छैन। यो ग्यारेन्टी चाहिँ हामी त्यहाँका जनताहरू गोली खाने, कुटाई खाने, मुद्दा खानेहरूले आजीवन सङ्गठित रूपमा लड्ने प्रतिबद्धता जाहिर गरिसकेका छन्। त्यो कुरालाई हामीले यो ठाउँमा यो कान बन्द भएर बसेका, यी कान नसुन्ने, बोली नआउने, न्यायको पक्षमा नबोल्ने यिनीहरूलाई सुनाउन, यिनीहरूको कानमा चाहिँ त्यो ठेडी निकाल्नको लागि हामीले चाहिँ यो कार्यक्रम गरेका छौँ।
हस्, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
गर्न आउनुभएको माइती घरमै होला गर्नुभयो, फर्किनु भयो। यो तुइया हो आन्दोलन, तपाईँहरू सकिया हो।
अब यो यस्तो हो, अब हामी यहाँनिर जति छौँ सिंहदरबार यसकै आसपासमा छ। अब निषेधित क्षेत्र बनाएका छन् तिनले, त्यसले गर्दाखेरि हामी यहाँनिर अब सबैले यिनै गरेको हुनाले यिनै भएको।
निषेधित क्षेत्र पनि तोड्न सक्नु भएन, केबल कार कसरी भत्काउनुहुन्छ तपाईँहरू, कसरी गोली
काठमाडौँमा केबल कार छैन, ताप्लेजुङमा तोड्ने हो, त्यहाँ तोडिन्छ, तोडिन्छ।
तोड्नुहुन्छ? पक्का तोड्नुहुन्छ?
होइन, यस्तो हो, हामीले हाम्रो मुन्धुम र अस्तित्वलाई संरक्षण गर्नको लागि हाम्रो पुरै पुरा हाम्रो एक किसिमको तपाईँको के अरे जैविक चिजलाई संरक्षण गर्नको लागि हामी केबुल कार भत्काउन मात्र होइन, या मान्छेको सधैँभरिको लागि अस्तित्व पनि भत्काउनको लागि पनि रेडी छौँ, तयार छौँ हामी।
तयारी हुनुहुन्छ तपाईँ? होइन, तपाईँहरू कराउँदैमा उफ्रिँदैमा केबल कार बनिसक्यो, यहाँ कराउनु भएको छ, उफ्रिनु भएको छ, तपाईँहरूले माखो मार्नु भएन, आन्दोलन तुइयो भन्ने कुरा आएको छ।
अब आन्दोलन तुइयो भन्ने कुरो त एक्टिभिटिजले देखाउँछ होइन। अब अहिले क्रियाकलाप के भइराखेको छ, यही मोर्चामै छौँ होइन। त्यसले गर्दाखेरि अब केबुल कारको प्रगतिलाई प्रधान कुरो मानिएन होइन, प्रगतिलाई
होइन, तपाईँहरू हिजो 200 हुनुहुन्थ्यो, आज 100 हुनुहुन्छ, घट्दै घट्दै तुइँदै तुइँदै गएको हो।
होइन। यहाँ हेर्नुभयो नि, अगाडिको भन्दा त फेरि धेरै नै मास हो नि त यो, तपाईँले देखिराख्नु भएको छ नि त कार्यक्रम।
डराउनु भयो तपाईँहरू? तपाईँहरूलाई थुन्छ भनेर तपाईँहरूलाई मुद्दा लाउँछ, पक्राउ पुर्जी जारी गर्छ भनेर डराउनु भयो तपाईँहरू, होइन?
ठुलो कुरो भएन, त्यो एउटा मोर्चा हो, सङ्घर्षको मोर्चा हो। जेल नेल हतकडी त्यस्ता सबै चाहिँ के हो त भन्दाखेरि यो सङ्घर्षको आन्दोलनको एउटा मोर्चा हो। त्यसलाई सहर्ष रूपमा स्वीकार्छौँ। त्यति मात्र होइन, हामी आजीवन कारावासको पनि स्वीकार्न तयार छौँ, हामी कारावासलाई पनि।
तर हिजो गृहमन्त्रीले संसदमा भन्नुभएको बिर्सिनु भयो तपाईँहरूले, सामाजिक सद्भाव खलबल्याउने, वार्तामा नबस्ने अनि केबल कार बनाउनु दिन्नौ भन्ने, अर्काको घरतिर चाहिँ बुल्टो फाल्ने, जलाउन खोज्ने, यो सधैँ रह्यो दुई तिहाईको सरकारले भन्नुभएको छ उहाँले।
ए उसो भने मेरो संस्कार संस्कृति, मेरो मुन्धुम, मेरो अस्तित्व धरापमा पर्यो है भनेर चाहिँ आवाज उठाउँदाखेरि अपराधी हुने चाहिँ उसो भने अपराधीकरण गर्नुपर्ने र उनले अनि त्यसपछि अपराधी जस्तो तपाईँको वारेन्ट जारी गर्नुपर्ने, त्यो चाहिँ सुशासन रहेछ हो? त्यो सुशासन होइन नि त। त्यसले गर्दाखेरि गृहमन्त्रीले के भन्यो, प्रधानमन्त्रीले के भन्यो, हामीलाई त्यसको सरोकार भएन। मात्र के हो त भन्दाखेरि हाम्रो मुन्दुमी स्थल र हाम्रो अस्तित्वलाई अथवा लिम्बुवानको अस्तित्वलाई नेपाल सरकारले मात्र होइन, सबै नेपालीले स्वीकार्नुपर्छ।
भनेपछि मुकुमलुङमा केबल कार एक बन्दैन, दुई बन्दैन, तिन बन्दैन,
त्यो 1 2 3 को चाहिँ मलाई थाहा भएन होइन, तर केबुल कार बन्दैन एउटै शब्दमा।
बनिसक्यो माथि, हामी गएर हेरिसक्यौँ।
तपाईँ हेरेर आउनुभयो, त्यो केबुल कार बनाउनलाई केही केही जग्गाहरू सम्झाउँदैमा केबुल कार बन्ने होइन नि त,
अब कसरी अगाडि बढ्नुहुन्छ? सिंहदरबार घेराउ गर्दै हुन्छ, सिंहदरबारले सुनेन, तपाईँहरूलाई माइती घरबाट फर्काइदियो यता। अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
होइन। उसले यो नसुन्नुको पछाडि कसै कसैको व्यक्तिगत कुण्ठा र स्वार्थ भए पनि राज्य चाहिँ तयार हुनुपर्छ विद्रोहको सामना गर्नको लागि।
होइन, तपाईँहरू के बन्दुक उठाउनुहुन्छ अब?
यस्तो हुन्छ, मान्छेलाई अस्तित्वै समाप्त पार्ने गरी र उसको के अरे मुन्दुमी मूल्य मान्यता र उसको तपाईँको जो जैविक चिज छ नि त्यसलाई खतम गर्ने, संहार गर्नेतिर गयो भने तपाईँको सबै कुरो जायज हुन्छन्। म तपाईँलाई अलिकति स्मरण गरौँ, तपाईँको त्यो भूगोल अथवा त्यो टेरिटोरी भनेको एक जमानामा 1814 र 31 को सम्झौता अगाडि चाहिँ स्वतन्त्र देशै थियो नि त। यदि हामीले भनेको स्वायत्तता उपलब्ध हुँदैन भने आफैको लागि पनि लडाइँ लड्न तयार हुन्छौँ। त्यसको कल्पना राज्यले गरेको छ छैन थाहा भएन,
होइन, तपाईँहरू केबल कार स्टेसनमा जानुभयो, घेराउ गर्नुभयो, ढुङ्गा मुढा गर्नुभयो, राज्यले फेरि चाहिँ डोजर फर्काए जस्तो गर्यो, स्काभेटर फेरि भोलि गएर बनाउनु थालिहाल्यो त। तपाईँहरूले भुत्लो जति पनि गर्ने नारा छैन।
होइन। उसको त्यो चरित्र भयो दलाल संसदीय व्यवस्थाको दलालीकरण गर्ने र दलाल पुँजीपतिहरूको रवैया र अनुशासन यस्तै नै हुन्छ। किन भन्दा न उनीहरूको बोलीमा टुङ्गो हुन्छ, न उनीहरूले गरेका गतिविधिहरू वैध नै हुन्छन्, होइन, न त समुदायले उठाएको जायज न्यायिक मागहरू पुरा गर्न नै सक्छन्। त्यसले गर्दाखेरि उसले के गर्यो भन्ने कुरो प्रधान भएन। हामी चाहिँ कुनै पनि हालतमा केबुल कार त एउटा सानो चिज हो क्या हाम्रो लागि, केबुल कार प्रधान कुरो पनि होइन, तर अहिलेलाई प्रधान भएर आयो। त्यो सानो चिजलाई हटाउनको लागि धेरै कसरत गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन। तर राज्य गैर जिम्मेवार हुँदाखेरि है, तर गैर जिम्मेवार हुँदाखेरि त्यो अहिलेको यो समस्या आयो, तर जिम्मेवार हुँदाखेरि चाहिँ फेरि त्यो सबै कुरो चाहिँ के हो त भन्दाखेरि चाहिँ सहकार्य होइन, त्यसपछि तपाईँको जो हाम्रो अस्तित्व छ नि त्यो अस्तित्वमाथि बोलिएका धावा र हाम्रा साथीहरूमाथि जारी गरिएका वारेन्ट जस्ता चिजहरू बढ्दै गयो भने चाहिँ यो सङ्घर्ष केबुल कारमा मात्र सीमित हुँदैन,
होइन, तपाईँको बाचा हो, त्यहाँ केबल कार बनाउनु दिनुहुन्न, बन्दैन।
बन्दैन। बाचा होइन यो त, हामीले सङ्घर्ष गरिरहेछौँ नि। यो बाचा त अब एकजनाले के भन्ला कसो भन्ला, यो बाचा होइन, हामीले सङ्घर्ष गरिरहेछौँ। यही सङ्घर्षले केबुल कार बन्न दिँदैन। यदि बलजफ्ती गर्यो भने त्यसको लागि सरकार सामना गर्नको लागि तयार हुनु।
के गर्नु? सरकार ढाल्नुहुन्छ तपाईँहरू? सरकार खसाल्नुहुन्छ?
होइन, सरकार ढाल्ने भन्ने होइन, सरकार ढाल्ने भन्ने कुरो होइन।
त्यो दम छ तपाईँहरूसँग, हिम्मत छ?
हामी सरकारसँग केही पनि हाम्रो लिनु दिनु छैन। मात्र के हो त भन्दाखेरि हाम्रो अस्तित्व र मुन्दुमलाई स्वीकार, हाम्रो संस्कार संस्कृतिलाई स्वीकार भन्ने मात्रै हो। यदि उसले स्वीकार्दैन भने त्यहाँबाट उत्पन्न हुने परिस्थिति र घटना चाहिँ सामना गर्नको लागि त तयार हुनु पर्यो नि त राज्य त।
अन्तिम चेतावनी के छ तपाईँ, सुझाव के छ?
सुझाव होइन, मेरो चाहिँ चेतावनी स्वरूप चाहिँ राज्यलाई अविलम्ब रूपमा जसरी केबुल कार बनाउने सहमति र अनुमति दियौ चन्द्र ढकाललाई, त्यसै गरी नै मौजुदा कानुन बनाउनुहुन्छ अथवा के गर्नुहुन्छ, कुन प्रणालीबाट गर्नुहुन्छ, त्यसै गरी नै केबुल कार खारेज गर।
हस्, thank you so much, धन्यवाद।